25-26 सालसम्म भैँसी पालेकै मान्छे हो। अहिले चाहिँ अब के गर्ने, अब एउटा भएको छोराहरूलाई बाँधिदियो, सिद्धियो। हजुर, भैँसी पालेर मैले छोराछोरी हुर्काएँ, ठुल्ठुला बनाएँ, वन बनाइ बसेँ। अब के गर्नु त नि, जिन्दगी यस्तो पनि फेलियो। अहिले त घरै बस्नु पर्यो। उनीहरूलाई सम्पत्ति नि बाँधिदिएँ, अब उनीहरूलाई भैँसी नि बाँधिदिएँ, सबै कुरा गरियो। अब मलाई पुग्यो, अवस्था पनि आयो। कति वर्ष बस्यो भने 8-9 वर्षबाट बस्यो। त्यसपछि चाहिँ अब 70 वर्षदेखि सम्म बस्यो। त्यहाँदेखि अब घरै बस्यो। अब सकिनँ, वन जान सकिनँ, रुखमा चढ्न सकिनँ, घाँस काट्न सकिनँ। कहाँ चराउने, मठनी चराइयो, यता मैरे चराइयो, कुनावन चराइयो, भनेपछिलाई धेरै जस्तो कुनावन चराइयो। 25 हो, के गर्ने, उछार पाइन्न नि। त्यो घाँस दाउरा गर्दा पनि हामीले अब पानी भन्न पाइएन, होइन? अब जसो गरी लाभो होरेर भयो भने अब त्यसलाई घाँस काट्नै पर्यो, पाराबासाले झाप्रा काट्नै पर्यो। भैँसीहरू कहाँ गयो, दुहुने बेला भयो भने खोजेर लिनै पर्यो, पानी आयो नि, त्यस्तो अवस्थामा गइन्थ्यो।
दुध घिउ चाहिँ के अरे दुधहरू त पर्यटकहरूलाई पनि बेच्नुभयो होला तपाईँले?
बेचिहाल्यो नि पहिला पहिला त अलिअलि त, आजभोलि के बेच्ने।
धन्यवाद हजुरलाई।
ल ल, दुःख त दुःख नि, कहिले त उनीहरू चाहिँ ब्याउने बेला पनि हामी राति सुत्नु पनि पाउन्न थिएँ। हिँड्नै पर्ने, कहाँ बिहान्छ त्यो पारासारा लखर्किएर मर्ला भन्ने अवस्थामा गइन्थ्यो। हो, राति पनि उठेर हिँड्ने, दिउँसो पनि दिनभरि अब हेर्ने, त्यो अवस्थामा थिएँ। खुसी रमाइलो त जहिले पनि मान्नै पर्यो, त्यो आफूले पालेको पालन पोषण त गर्नै पर्यो, घाँस दाउरा गर्नै पर्यो, भनेपछि हिँड्नु पर्यो, डुल्नै पर्यो, त्यसलाई हेर्नै पर्यो।
त्यसैमा खुसी तपाईँ?
त्यसमै खुसी हो। ढोको गर्ने कुरा त्यति गरियो, भइहाल्यो नि। आजभोलि त अब खाने सुत्ने उठ्ने हो।